है, होइन? अब अर्कोको बुढी चाहिँ कस्तो आउँछ, त्यो बुढीले गर्दा चाहिँ त्यहाँ है।
तपाईँ सानोमा कस्तो हुनुहुन्थ्यो?
सानोमा मलाई थाहै छैन।
आफूलाई जस सानो भन्दा पनि अब हुर्किँदै गएपछि हुन्छ नि एउटा एज, खेल्ने कुद्ने उमेरमा तपाईँ कस्तो खालको हुनुहुन्थ्यो? बानी बेहोराहरू आफ्नो थाहा हुन्छ नि त कति कुराहरू त।
म त सानो थिएँ अरे, सक्दिनँ थिएँ नि त कुद्नु सुत्नु भने यताउता गर्नु भने। म त छुच्ची थिएँ अरे।
हो?
फेरि अरूले आफूले सक्ने जस्तोसँग चाहिँ बाजी जानु, कुद्नु ढुङ्गो त्यो बेला त्यस्तो।
साथीहरू कतिको बनाउनुहुन्थ्यो?
साथी त थिएन खासै, त्यही सिम्मा देवाको छोरी, तुम्बाको छोरीमा।
धेरै साथी बनाउनु हुन्न थियो? ए, अनि केटा साथीहरूसँग कतिको मिल्नुहुन्थ्यो?
केटा साथीहरूसँग त म त बोल्दिनँ त, त्यो झन् बाथ्थेँ।
हो? बात्नुहुन्थ्यो?
म त हेर भने पनि के हेरिस् भन्दै भन्थ्यो।
ए, अनि स्कुल, तपाईँको स्कुल लाइफ कस्तो भयो?
ए, स्कुल लाइफ त बिचमा परेको जस्तो लाग्छ नि।
हो?
कति काम गर्नुपर्ने, स्कुलबाट ढिलो आयो भने पनि आमाले कराएर कुटेर। अनि त्यत्तिकै अक्षर हेर्नु, यसो अक्षर लेख्नु चाहिँ जानियो। अक्षर हेरेर नाम लेख्नु चाहिँ।
तर मलाई तपाईँ कस्तो ट्यालेन्ट लाग्छ पो त?
किन?
किनभने हिसाब किताबहरू तपाईँ ट्याक ट्याक गर्नुहुन्छ नि त। तपाईँ म्याथमा चाहिँ एकदम ट्यालेन्ट होला, होइन?
म्याथमा होइन, त्यस्तो हिसाब किताब त आइहाल्छ नि अलिअलि त।
होइन, त्यही पनि मलाई होइन, बाबा पनि ट्यालेन्ट लाग्छ होइन। अब जस कविता लेख्ने कुराहरूमा होइन, बाबा चाहिँ।
बाबा चाहिँ साहित्य छ नि।
साहित्यकारिक, साहित्यिक होइन। अनि तपाईँ पनि मलाई कस्तो ट्यालेन्ट लाग्छ। अब आमा समूहहरूमा हिसाब किताब ट्याक ट्याक गर्नुहुन्छ जस्तो लाग्छ क्या। अब समूहहरूको कामहरूमा अथवा केही।
आइपर भने।
जस हिनामिना हुनु दिनुहुन्न, होइन? त्यही हो क्या ट्यालेन्ट भनेको क्या मान्छेमा।
आइपरि गयो भने त हिसाब किताबमा त अनि छोड्नु भएन नि त। हिसाब र पिसाब क्लियर गर्नुपर्छ।
कति वर्षमा बिहे गर्नुभयो तपाईँ पहिला?
मैले? 32 सालको, 54 सालमा बिहा, ए, 53 सालमा बिहा।
तपाईँ 20, 22 वर्ष हुनुहुन्थ्यो? 21-22 वर्ष?
21 वर्षको होला।
त्यस्तै 21 वर्ष, 21-22 वर्ष।
19 वर्षको थियो, म 21 वर्ष।
त्यस्तैमा होइन? भाइलाई कसरी पट्याउनु भयो त?
भाइलाई? को भाइ? मैले पटाएको होइन।
कसले पट्याएको?
आयो, त्यत्तिकै त्यत्तिकै भयो। हामी पछि बोल्दिनँ पनि थियौँ, होइन?
अनि त्यस्तो, तपाईँ त्यस्तो छुच्ची मान्छेले कसरी पट्याउनु भयो त?
होइन कि यस्तो अब अलिक ठुलो भएपछि चाहिँ त्यतिखेर त अब बुद्धि पनि आयो नि त, उमेर हुँदै।
जस स्कुल चाहिँ छोडिसक्नु भएको थियो?
छोडिसकेको, पढ्नु बाबा मात्रै पढ्दै थियो।
तपाईँ चाहिँ जस्ट कामहरू, गाउँघरकै कामहरूमा व्यस्त हुनुहुन्थ्यो त्यति बेला?
8देखि छोडेको नि त। अनि बाबा 10 पढ्नुभयो। सँगसँगै, तर हामी बोल्दिनँ थियौँ, चिनेको पनि विद्योदय भोजपुर जान्थ्यौँ, होइन?
एउटै स्कुल हो? त्यही त, एउटै स्कुल?
एउटा क्लासमा पढ्थ्यौँ अरे।
थाहा चाहिँ छैन?
थाहा छैन, उसले चाहिँ देख्थेछ। अनि त्यो एउटा स्कुल, सेक्सन एमा थियौँ।
स्कुल पनि एउटै है?
अनि भरे नचिनेको मैले चाहिँ।
ए।
चिन्दिनँ थिएँ कि।
तर तपाईँहरू कसरी नचिनेको? एउटै गाउँ पनि नजिकै हो।
अनि ओहोरदोहोर हिँड्नु नदिने नि त।
मतलब, अब फल्नाको छोरी
कसरी चिनेको भने यता सुन। अनि यस्तै स्कुल सकिने टाइम वैशाखमा आयो नि त, होइन? वैशाख, कम्ती चैत वैशाख कत्रो हावापानी परेको थियो। हामी स्कुलबाट आएको अनि पर भोजपुर बजारदेखि यता छ एक्लै पुपुल हो, त्यहाँनिर आएपछि चाहिँ ढुङ्ग्रे बाँस्छ के। अनि हामी छाता ओढेको, अनि उनीहरू चाहिँ छाता ओढ्दै ओढ्दै मणिसँग आएछ, मणि मामासँग आउँदो रहेछ के। त्यो मणि मामा चाहिँ म चिन्थेँ। त्यो मणि मामालाई त म त कति कुट्थेँ नि त पहिले।
सानोमा?
स्कुल जाँदाखेरि। अनि त्यहाँदेखि बाबा र त्यो आएछ, अनि सिम्मा र म चाहिँ आउँदै थियौँ कि, सिम्मा सानी। अस्ति तल अदिपले चिनाएको होइन, धान रोप्दै गरेको, त्यो सानी। अनि त्यो चाहिँ त्यो अदि तिनीहरू चाहिँ आयो कि दुईजना पछाडि, पछाडि हामी फर्किँदाखेरि तिनीहरू चाहिँ हाँस्दै हाँस्दै, त्यो केटाहरू चाहिँ हेर न हाँस्दै हामीलाई पो हाँसिदिँदैछ भन्दै भनेको कि। अनि सिम्माले चाहिँ मलाई हाँसिदिएको, अनि के अरे यो जुनुले चाहिँ नचिनेको आए भन्दै, बुढीखोलाको दिपेन्द्र होइन र भन्दै भनेको। अनि मैले त्यहाँदेखि चिनेको नि के, चिठी पठाएछ के। अनि
ए, हेर, हेर, लजाएको।
अनि रिप्लाई चाहिँ त्यत्तिकै त्यत्तिकै हामी चिठीमा मात्रै बोल्थ्यौँ के।
लेख्नु चाहिँ आउँथ्यो?
अनि आइहाल्छ नि लेख्नु त, रिप्लाई दिनु त हो नि।
ए आम्मा भनेपछि
शब्दको शब्दको शब्द बोले जस्तो त हो नि।
ए अनि त्यसपछि I love you Junu आइहाल्यो।
अनि त्यस्तो लेखेको थियो, तिमीलाई म माया गर्छु भनेर।
कविता आएन? कविता rose is red, sky is blue,
कविता पनि थियो एउटा खतरा, कस्तो राम्रो थियो, बिर्सेको सब।
oh my Junu I love you वाला आएन?
बिस्तारै बिस्तारै त्यस्तो कविता त कति थियो थियो नि।
ए
सुन्दरीको मनमा बस्ने को होला? सुन्दरीको मनमा बस्ने को होला?
हेर हेर, लजाकी हेर।
त्यसरी अनि बिहा भयो।
ए एउटा लेटरको भरमा बिहे भयो भनेपछि
लेटर त कति थियो थियो,
कहाँ फाल्नु भयो नि?
कता गयो होइन कि मलाई बिहा गर्ने मान्छे आयो नि त।
भगवान्, ए जस तपाईँलाई माग्ने मान्छे आयो।
पारिपट्टि काइँला दाजुहरूको ऊ थियो, बिहा थियो। दुरान फिरान गर्दाखेरि आएर त्यो काइँला दाजुको सोल्टी सालाले चाहिँ मन पराएर माग्नु आएर दिने भयो यताउता नि, त्यसरी हिँडिहालेको नि त।
ए दिने भयो अनि ला मलाई त मेरो प्रेमीसँग छुट्याउनै भए भनेर चल्दिएको तपाईँ पनि।
चल्दैको चल्दैको कति फकाएको फकाएको तिनीहरूले त,
कति कति जोड लुगा बोकेर कुद्नु भयो त भनेपछि?
कति न कति भने 2-3 जोड होला।
पोको पार्नुभयो, कुद्नु भयो?
सागर सरी चोखो माया तिमीलाई दिउँ।
ए कहाँबाट भाग्नुभयो? उयो रोडै रोड।
रोडै थिएन त्यतिखेर।
ए जङ्गल हो यहाँ?
रोड त आएको थिएन, ऊ तल मेन रोडै थिएन नि। हामी उता गयो इन्डिया गएपछि त भर्खरै रोडहरू।
अदिप यहीँ जन्मेको होइन? अदिप जन्मिकन तपाईँहरू इन्डिया जानुभयो।
इन्डिया गएको
कति इयर्स बस्नुभयो इन्डिया?
7-8 वर्ष होला। अनि काम पनि गर्नु नपर्ने, सफा गरेर नुहायो, गर्मीमा 4-5 ताल नुहायो, घर कोठा सफा राख्यो, किचन, भात रोटी खाजा टाइममा पकायो, बस्यो।
गर्मीमा घरभित्रकै मात्रै काम भयो। अब अहिले चाहिँ के अरे छोरा, अब एकजना छोरा ठाउँमा छ, कस्तो लागिरहेछ त तपाईँलाई?
खुसी लाग्छ नि, कति खुसी लाग्यो लाग्यो नि छ नि। अब धेरै पहिलेको दुःखहरू सम्झाउँदा त कति सुख सुख छ नि।
अहिले होइन
कामको दुःख छ अब होइन, कामको चाहिँ दुःख छ, अरू सबै कुरो ठिक छ, सुखै छ।
एउटा अनि अब एउटा खुसी परिवार छ होइन, अनि जे होस् अहिले चाहिँ त्यति दुःख छैन। अनि तपाईँको आँखामा यो खुसीको आँसु कि दुःखको आँसु?
खुसीको आँसु हो।
कुन खुसीको भन्नु नि त, अनि कुरा त कति बोल्यो बोल्यो नि। अनि लु अब रुइन रुइनै रुइन यहाँ।
त्यस्तै नहसाउ न, ए म त बोल्दिनँ फेरि बसिरहेको छु है।
यहाँ बस्नु न कहाँ। हाम्रो यहाँ घरको आमामामा एकमा नै निकाल्नु भयो। तपाईँलाई अनि मनपर्ने होइन, तपाईँलाई जे होस् एकदम मनपर्ने गीत चाहिँ कुन हो?
मलाई
नेपालीमा
त नेपालीमा सेन्टिमिटरलै मनपर्छ, सेन्टिमिटरलै मनपर्छ।
सेन्टी के अरे?
एकदम भावुक गीत
तपाईँलाई भनेपछि अरू गीत चाहिँ मन पर्दैन, जस्ट सेन्टिमेन्टल मात्रै मनपर्छ?
त्यस्ताहरू मनपर्छ क्या धेरै धेरै।
रोमान्टिक मन पर्दैन?
रोमान्टिक हल्का।
हल्का, अनि एकदम त्यो डान्स गर्ने रमाइलो खालको?
त्यस्तो त मलाई मनै पर्दैन त डान्स गर्नेहरूलाई त, त्यस्तो त।
तपाईँलाई नाच्नु कतिको मनपर्छ?
हल्का।
हल्का होइन होला, धेरै नै मनपर्छ होला तपाईँलाई।
हो, धेरै नै मनपर्छ, धेरै। म त ऊ यस्तो के यस्तो मान्छे मिल्ने मिल्ने साथी हो भने रमाइलो गर्नु त मजा आउँछ नि मलाई फेरि।
जस डान्स चाहिँ ननस्टप हानिन्छ त्यस्तो बेलामा होइन?
डान्स होइन, यस्तो अलिअलि हल्का फुल्का होइन।
त्यही त, ननस्टप एकछिनलाई भए पनि।
हो नि, हो नि,
अनि लु एउटा मिठो गीत गाइदिनु नि त त्यसो भए। के हुन्छ हो बा?
आउँदैन म त, मलाई गीत गाउनु त आउँदैन।
अरू बेला त गुनगुनाउँदै गरेको देख्छु त। लु लु छिटो
भनौँ साँच्चै, तर मेरो स्वरै आउँदैन हौ।
भनौँ होइन गीत गाउँ। लु जस्तो भए पनि गीत गाउनु न।
यो सम्झिने मन छ म बिर्सु कसरी।
होइन, सुन्दैछु क्या, सुनेको म यो चाहिँ होइन, एकदम फिलमा क्या, फिलमा गएको क्या म।
अनि हाँस्छ त।
ल ल ल ल।
हो, म त
हाँस्दिनँ, हाँस्दिनँ हौ, हाँस्दिनँ लु।
हो, सम्झिँदैछु के।
कति घन्टा लाग्छ सम्झिनु?
डाली डाली फुल फुल्यो, पाता पाता म भुले।
नहाँस्नु न।
भमरामा हौ कुन्नी केमा म भुले। लु भयो, अब त है है, नमस्ते।
तपाईँलाई होइन मनपर्ने हिरो को हो?
मलाई मनपर्ने हिरो शाहरुख खान।
अनि के अरे हिरोनी?
हिरोनी मलाई माधुरी दीक्षित।
अनि नेपालको?
नेपालको मनपर्ने हिरो त राजेश हमाल त अब त मनै
किन?
बुढो भएर मलाई मनै पर्दैन अरू त। अनि कस्तो राम्रो थियो सानोमा मेरो छोराहरू, अहिले पनि राम्रो छ। कस्तो लाग्छ मेरो छोरा चाहिँ तिमीलाई?
काले काले लाग्छ हौ, अफ्रिकन हप्सी जस्तो।
त्यस्तो चाहिँ छैन ल, त्यस्तो चाहिँ छैन ल।
ह्यान्डसम लाग्छ नि, ह्यान्डसम लागेर आएको नि। नलागेको भए म आउँथेँ? ह्यान्डसम लाग्छ र हो क्या।
अनि ह्यान्डसम मात्रै लाग्छ भएन, अझ पनि यस्तो के रिस्पेक्ट गर्नु पर्यो।
राम्रो लाग्छ। रेस्पेक्ट भनेपछि तपाईँलाई मैले रेस्पेक्ट गरेको लागेन तपाईँको छोरालाई?
अलिक तिमी भन्नु भन्नु भनेको।
भन्नु त।
असम्भव संसारमा।
मेरो चाहिँ मुख चाहिँ एकदम रुखो चाहिँ छ कि, मेरो बोली रुख देख्नु भइसक्यो त नि, के कराएको भनेको त तपाईँले अनि।
तर भित्रै ऊ छ के? तर यस्तो मान्छेको
घिउ छ कि घिउ, त्यही भएर म कराए पनि एकदम माया गरेर कराएको भनेर तपाईँले बुझ्नु पर्दैन। तपाईँ नि त कराउनुहुन्छ नि, अनि त्यसो भए त मेरो बुढालाई नकराउनु भन्थेँ नि त। अनि त्यसो भए त म पनि।
त्यो त म त कराउनु मिलिरहेको छ नि, मैले जन्माएको।
ढले म ढले।
तपाईँले जन्माए पनि त अनि अहिले त मसँग आयो नि त अनि।
भए पनि त नि, आमा भनेको आमै हो।
अनि के त बुढी भनेको नि त बुढी हो नि, पछि अब हेर्नु जिन्दगी मैसँग बिताउँछ अनि।
हो त, त्यही भएर मिलेर बस्नु।
अब फेरि बाँच्नु नखोज्नु न तपाईँ।
मिलेर बस्ने कि नबस्ने?
यहाँ मिठो इन्टरभ्यू लिँदा लिँदै तपाईँ चाहिँ कुरा धेरै अगाडि नबढाउनु न।
छिटो छिटो त्यति चाहिँ नरिसाउ ल, मैले भने।
ए किन रिसाउनु, रिसाउने कुरै छैन क्या। जस गाउँमा चाहिँ मान्छेहरूले धेरै त्यो उयो गर्छ र क्या।
त्यो चाहिँ हो कि। त्यही हो, त्यति चाहिँ नभए सबैमा त ठिक छ, तिमी भने पनि मलाई रिस छैन। बोलेको पनि छैन।
तपाईँलाई जस छोराप्रति प्राउड लाग्छ? छोराप्रति प्राउड लाग्छ, गर्व लाग्छ?
लाग्छ नि, कति लाग्छ, लाग्छ नि।
अब भनेको अब अर्को कान्छा छोराको पालो छ, अनि त्यसपछि चाहिँ जे होस् तपाईँहरूलाई ढुक्क हुन्छ होला।
ढुक्क हुन्छ, कति ढुक्क हुन्छ। खुट्टामा उभिएर कमाउनु थालेपछि त यति ढुक्क हुन्छ कि त्यसकै छ चिन्ता।
अनि होइन के अरे, अनि मेरो अब लाइक लुगा लगाइहरू कस्तो लाग्छ तपाईँलाई?
एकदम ठिक लाग्छ, सुहाउँछ जहिले पनि।
जस हाफ प्यान्ट साफ प्यान्ट लाउँदा, स्कर्ट सिस्कर्ट लाउँदा, इत्रो इत्रो लाउँदाखेरि केही प्रब्लम छैन?
राम्रो देखिन्छ। के प्रब्लम? अब म त मै लगाइदिन्छु, अब म त मै लगाइदिन्छु।
लेकिन यार यहाँ मैं पिघल गया।
हो, अप्ठ्यारो। यत्रो 50 वर्ष पुगेकोले त लगाएर हिँड्छ भने तिमीहरू हो खालको सुहाउँछ।
ए यत्रो यत्रो। तपाईँहरूलाई हुँदैन कहीँ कतै ओहो यस्तो नलाइदिए हुँदैन, यस्तो नलाइदिए हुन्थ्यो बुहारीले भन्ने खालको लाग्दैन?
हुँदैन।
दुनियाँले के भन्छ होला भन्ने लाग्दैन?
अब बाबाले पनि त्यसो भन्छ, मलाई त ला भन्छ, कसले के भन्छ भन्दै।
होइन, जस लुगामा केही रोकटोक छैन?
आफ्नो लुगा छैन, सबै कुरोमा छैन।
छैन होइन, यत्तिको चाहिँ हुनु पर्यो।
ठिक छ, ठिक छ, एकदम कम्फर्टेबल अरे तिमी ससुरा बाले भनेको।
इतनी खुसी, इतनी खुसी।
फुर्तिलो जे चिजमा पनि।
म फुर्तिलो छु। अस्ति भर्खर मेरो डान्स पनि देख्नुभयो होइन, कस्तो लाग्यो?
कम्प्युटर जस्तो पनि नाच्नु पनि जान्ने रहेछ भन्नुभयो। जिमनास्टिक पनि हान्नु खोज्दै थियो।
जे होस्
सबै ठिक छ।
बुहारी चाहिँ पाके हो भन्ने हुन्छ होला होइन?
पहिले पनि कुरा गर्नुहुन्छ त, काम गर्दा राम्रो छ, यस्तो उस्तो, बुढाबुढी जस्तो यस्तो कुरा बुझ्ने सम्झाउने।
तर म कति कुरा होइन, कति कुराहरू म एकदम बुझाकी पनि छु होइन।
न अहिलेको केटाकेटीहरूले यस्तो बुझ्दै बुझ्दैन नि कतिले।
कति कुराहरू चाहिँ म एकदम बुझाएकी छु अनि कति कुराहरू म बुझ्दिनँ पनि क्या। अब कति कुराहरूमा म आँधो पनि छु, कति कुरामा म अलिक बुझ्ने खालको पनि छु क्या।
जो पनि हो।
किनभने सबै मान्छे पर्फेक्ट हुँदैन नि त। सबै मान्छे पर्फेक्ट भयो भने त भगवानै भन्दा भइहाल्यो नि, होइन? त्यही भएर मान्छेमा केही कमी कमजोरी चाहिँ हुन्छ।
भइहाल्छ नि। मान्छे हो, अब कोहीमा अब कस्तो त कसलाई ठेस पुग्छ। अब 10तिर सोचेर बोलिँदैन, होइन?
तपाईँलाई अनि के अरे अबको भविष्यमा के के गर्ने रहर छ त?
ए, रहर सहर त हराइसके।
अब यस्तो यस्तो गर्नु पाए भन्ने खालको एउटा कुनै अब अधुरो तपाईँको इच्छाहरू?
छैन त्यस्तो अधुरो इच्छा मलाई त अब, होइन, ठुलो छोराको त भयो, होइन, अब कान्छा छोराको छ।
कान्छा छोराको कमाइ खानु पाए,
अनि उसको बिहादान राम्रो दाजुको जस्तै गरिदिनु सकेपछि चाहिँ आनन्दै हुन्छ।
गर्नु पाए, जस जस अब छोराको कान्छा छोरा पनि उँभो लागेको भएदेखि हामीलाई पनि ढुक्क हुन्छ।
त्यसै भन्छ बाउ पनि।
लु रुको हेर न फेरि। ए, किन रुको फेरि? छ्या, किन रुकियो? छ्या छ्या, किन रुनु भएको भन्नु त? के कुराले तपाईँलाई भावुक बनायो? किन रुनु भएको भन्नु न? के कुराले मनमा चुस्सो खोस्यो?
किन माया लाग्छ नि अब सबैको।
किन? के कुरा मनमा उठ्यो भन्नु त? तपाईँलाई त्यो कुराले होइन होला।
हो।
होइन, पक्कै अर्कै कुरा।
आदित्य अब आँखा पनि त्यस्तो छ, अनि काम पनि के पनि जानेको छैन। अनि अब उसको राम्रोसँग पुगेर कमायो भने त्यो ढुक्क हुन्छ। अनि उसको बिहादान गरिदिएपछि उसलाई हेर्दै गर्ने बुढी हुन्छ होइन, राम्रो त्यस्तो।
त्यति साह्रो पनि छैन नि त ऊ। जस उसको ऊ हेर्दा मात्रै त्यस्तो देखिन्छ, तर भित्रभित्रबाट बाठो खालकै छ नि त ऊ। हामीले पो अब हामीसँग अब अप्ठ्यारो मान्छ नि त, परिवारसँग त अभियसली अप्ठ्यारै हुन्छ। मलाई त हुन्छ कति कुरा, अब म यहाँ बाबालाई भन्नु सक्छु, तर म आफ्नै बाबालाई भन्नु सक्दिनँ नि त, कति कुरा अप्ठ्यारो लाग्छ बानी नभएर।
लाग्छ। अनि अब उसको दुईजनाको पिर चाहिँ एउटाको एउटा मात्रै हट्यो, एउटाको छ नि।
एउटाको त अब बिस्तारै हुन्छ, भर्खर त ठुलो हुँदैछ।
बुढो पनि भइसक्यो नि, त्यो त 23 वर्ष लागिसक्यो।
अब 23 वर्ष भनेको चाहिँ के 50 हो त नि?
अनि त्यही लाग्छ, त्यसकै टेन्सन लाग्छ, चिन्ता लाग्छ।
चिन्ता नमान्नु, अब उसले पनि त बुझ्छ नि त यस्तो कुराहरू त, कति कुरा। अब हेर्ने काम, सम्झाउने काम अब एज अ प्यारेन्ट्स हामी सबैले गर्नुपर्छ। अब त्यसपछि त बिस्तारै के थाहा भयो, छिटो छिटो बिहे गरेर तपाईँलाई नै हेरेन भने यत्रो आँसु चुहाएको के मतलब?
हेर्छ नि, अब हेर्नु पर्ने।
पछि अनि बुहारी लिएर बा हेरेन भने, एकचोटि मैले एन्जलको इन्टरभ्यूमा यस्तो आँसु चुहाएको थिएँ उसकै पिरमा, अहिले मलाई हेरेन भन्नु होला फेरि अनि।
हेर्छ नि, माया गर्छ नि आफ्नो, त्यो त दुध 10 धारा दुध खाएको।
10 धारा दुध खाएकोहरूले नै कति उयो गरिरहेको छ, हेर्नु मानेको छैन।
त्यस्तो खालको छैन। तर बुढी चाहिँ कस्तो खालको, म त त्यसो गराउनु त त्यसको म बुढी न सुरी।
किक आउट होइन? आँसु सासु नचुहाइ।
तेरो।
जे होस्, तपाईँलाई एउटा अब जस भाइको मात्रै पिर छ।
उसको मात्रै पिर छ। अनि होइन,
बुढी मान्छेको जस्तो कुरा गर्नुभयो क्या अहिले चाहिँ तपाईँले, कसरी भन्नु न, बिहे गराइदिनु पाए, उसको कन्यादान दिनु पाए, त्यसपछि म ढुक्कले मर्नु सक्छु भन्ने जस्तो कुरा गर्नुभयो क्या।
हो नि त नि, त्यो त आमा बाउको कर्तव्य हो, त्यति भए बाटो पाइन्छ।
बिहे गर्दैमा बाटो पाइन्छ? हावा।
ढुक्क हुन्छ नि, उसलाई हेर्ने हुन्छ नि त, सम्झाउने।
सम्झाउने।
साथी, होइन? अब तिमी, अब मलाई पहिले अधि उता एक्लै हुँदाखेरि कति पिर लाग्छ मलाई। कति उयस्तो गर्थे बाउले, पिर नमान भन्दै भन्छ, सरकारले हेर्छ भन्छ के।
उहाँ उता।
अनि तिमीलाई बिहा गरेर लगेपछि ढुक्क लाग्छ। अनि घरिघरि चाहिँ बिमार छ भने तातो पानी यताउता हेर्ने, कसो के हुँदैछ भनेर सोध्ने छ नि त। ढुक्कै लाग्छ एक मनले चाहिँ। फेरि साह्रै सामान्य बिग्रो भने चाहिँ टेन्सन लाग्छ।
टेन्सन लाग्छ? तपाईँ त्यो चाहिँ धेरै उयोमा विश्वास गरेर हो क्या? ब्लाइन्डली विश्वास गरेर।
त्यस्तो।
त। त्यति, अरू केही छैन मलाई फिक्का।
छोराछोरी ठाउँमा पुगेपछि यसो आफूले गर्ने कर्तव्य चाहिँ पुरा गरिदिए हुन्छ भन्ने चाहिँ भएछ तपाईँलाई?
हो नि, त्यति छ मेरो चिन्ता।
तपाईँको इच्छा?
इच्छा, चिन्ता लाग्ने कुरो भनेको।
हो, भाइले यो भिडियो भन्ने हेऱ्यो भने पक्कै पनि होइन बुझ्छ होला तपाईँको आँसुको किमत, होइन?
त्यसले मलाई पनि धेरै माया गर्छ क्या, म उसलाई पनि कति माया गर्छु।
तपाईँले जस छोराछोरीलाई अहिले चाहिँ धेरै माया गर्नुहुन्छ। पहिला चाहिँ भक्कु कुट्नु भएको अरे भनेको सुनेको।
भनेको नमान्दा त जसले पनि कुट्छ नि।
पहिला चाहिँ राम धुलाई हनुमान फुलाई नै दिनुभएको अरे भनेको सुनेको, होइन?
सबकी उल्टी गिनती चालू।
ऊ भनेको मानेन भने त जसले पनि कुट्छ अब उनीहरूकै लागि हो कुटेको, नभए छाला छोडिदिएको भए यस्तो हुन्थ्यो?
अहिले
अब अरूको घरको अरू केटाहरू, गाउँको केटाहरू हेर त नि, हाम्रो अहिलेसम्म त्यस्तो कसैले भनेको छैन।
छैन। जे होस्,
अनि बाउ आमालाई मुख लागेको छैन। बरु कुटाइ खान्छ, उनीहरूले मुख फर्काउँदैन। आमा बाउको इज्जत गरेर बोल्छ, ठाडो ठाडो बोल्दैन, ठाडो शब्द कहिले पनि। अनि अरू अरूको छोराहरू हेर्दाखेरि मेरो मनै खिन्न लाग्छ के। अनि त्यस्तो
धन्न आफ्नो बच्चा यस्तो भएन भनेर, होइन? ए, ठिकै छ त।
अरू बोलेको सुनेर सुन्दै कस्तो लाग्छ, अस्ति बाबाले पनि कुरा गर्यो नि, त्यस्तै हो के। तर त्यस्तो चाहिँ छैन नहुँदैन नि अब त।
अहिलेसम्मको। नहोस् पनि।
त्यत्रो नहोस् पनि, हुँदैन पनि। अब उनीहरू झन् दिनदिनै बुझ्ने भइसक्यो है। अनि उसले भन्छ त, पहिले पो बुद्धि थिएन, मैले यस्तो गरेँ उस्तो गरेँ अझ मलाई आफै अप्ठ्यारो लाग्छ भन्दै सम्झिँदाखेरि भन्छ आदित्यले मलाई के, धेरै दुखाइदिएँ नि मम्मी भन्छ।
पहिला, भन्छ? बुझ्ने भयो अब चाहिँ, होइन?
त्यसो भन्दै अस्ति भन्दै त।
ठिकै छ। ल, हामी टपिक चेन्ज गरौँ। अनि तपाईँलाई गाउँमा कस्तो, गाउँले जीवन कस्तो लाग्छ तपाईँलाई?
गाउँले जीवन रमाइलै लाग्छ।
तपाईँलाई अब सहर बजारहरू कस्तो लाग्छ?
सहर बजार पनि राम्रो लाग्छ नि, गाउँले जीवन पनि एकदम राम्रै लाग्छ।
ए, आनन्द।
साथीभाइ अब नभए पनि यो स्वच्छ हावा, वातावरण नै ठिक है।
फ्रेस खानु पाउँदा, होइन?
राम्रो। मलाई त गाउँघरै मनपर्छ नि मन त। तर कामको बेला त्यो हिलो पानी पर्दा मात्रै मन पर्दैन, धेरै हिलो भयो भने।
ए, अनि तपाईँलाई घरिघरि वाक्क लाग्दैन मसँग?
किन?
इरिटेट लाग्दैन?
म चाहिँ झन् बोलाइरहेको छु, तिमीलाई चाहिँ वाक्क लाग्दो।
मलाई लाग्दैन, म पनि त तपाईँलाई चलाइरहेको छु नि त।
काली भन्दै जिस्काइदिइरहेको छु। त्यति।
ल, ठिकै छ त। जस मिठो मिठो कुरा भयो तपाईँ र मेरो, होइन?
आम्मामा, त्यहाँ लाउने होइन कतै?
लाउनुलाई झन् गरिरहेको छु, तपाईँ चाहिँ फेरि यत्रो
एक ठाउँमा राख्नु।
अब हामी अरू कहानीहरू अब बिस्तारै फेरि पनि गर्नेछौँ। सो आजको हाम्रो भिडियो चाहिँ यहीँसम्म। नमस्ते।
नमस्ते।